11 कुरा भए भने मिलो भने के हुन्छन् रे? सन्तान हुँदैन। माता पिताले एकदम ख्याल गर्नुपर्ने अनि हामी सबैले बुझ्नुपर्ने। कार्यक्रममा आइसकेपछि, कथा सत्सङ्गमा आएपछि केही न केही कुरा बुझ्नै पर्छ, न त बुझेको आएको काम छैन। के नम्बर 1 मा जसको सन्तान हुँदैनन् जन्म कुण्डलीमा उसको सदा सर्वदा पितृदोष छ, सन्तान हुन हम्बे हम्बे पर्छ। बिहा गरेको 20 वर्ष भयो, 12 वर्ष भयो, 15 वर्ष भयो, तर सन्तान हुँदैनन्। डाक्टर साहबमा जान्छौँ, सबै ठिकठाक छ भन्नुहुन्छ, सारा ठाउँ धाउँछौँ, पैसा सकिन्छ, तर सन्तान हुँदैन। विडम्बना के हो? एउटा पितृदोष हो, जसले गर्दाखेरि यो पितृदोष भएको मान्छे सन्तानको लागि पनि माग्नका लागि आफ्ना घरमा छोरीपट्टिका छोरापट्टिका पनि सन्तान भएका छैन भने आज गोकर्णेश्वर धाममा आएर यो बत्ती प्रज्वलन भएको ठाउँमा पितृको आशीर्वाद लिने, सन्तान पनि माग्ने दिन हो, जुन दिन आजको दिन। कुरा भन्नुभयो, तपाईँले गरेको कामले पनि तपाईँका छोरा नाति बुहारीमा पनि के हुन्छ? काम लाग्छ। अर्को कुरा रहेको छ, जसको सन्तान हुँदै हुँदैनन्, अर्को रहेको छ के? कुलको दोष। कुलको चित्त बुझेको छैन, कुललाई कहिले पनि शुभ कार्यमा सम्झिँदैनौँ, यज्ञ अनुष्ठान गर्दा कुललाई सम्झिँदैनौँ, घरमा बिहे हुँदा कुलको नाम लिएको छैनौँ, टाढाको यात्रा जाँदा कुलको नाम लिएका छैनौँ, अनि शुभ शुभ कार्य जग्गा किन्दा पनि कुललाई सम्झिनुपर्छ अरे हो, बत्ती बाल्नुपर्छ अरे, धुप बाल्नुपर्छ अरे। के गर्दा? जग्गा किन्दा। गाडी किन्दा पनि कुललाई सम्झेर धुप बाल्नुपर्छ। यो त कुलको आशीर्वाद हो। धन्य छौ कुलदेवता, फलानो वंशका तिमी कुलदेवता, आज हजुरको आशीर्वादले म गाडी किन्न सफल भएको छु। फलानो वंशका तिमी यो नामका कुलदेवता, आज हजुरको शक्ति मिलेर मलाई यो काम गर्न जुरेको छ, हजुरको जय होस् भनेर जसले कुलको नाममा धुप बाल्छ, जसले कुललाई सम्झिन्छ रे शुभ कार्यमा के गर्दा सुन्नुहोस् है, गाडी किन्दा, घर किन्दा, जग्गा किन्दा, छोराको बिहा गर्दा, छोरीको बिहे गर्दा, व्रतबन्ध गर्दा, टाढाको यात्रा जाँदा, नयाँ नयाँ काम गर्दा अनि विदेश जाँदा, यी 9 कुरामा हर पल हर छिङ कसलाई सम्झिने रे? कुलदेवतालाई। भोलि बक्सला 12 मस्त कुलदेवताको हो, बोहरा बन्धुको कुलदेवताको हो, सम्पूर्ण भक्तजनका कुलदेवताको हो। यी 9 कुरामा कुललाई सम्झ्यो भने के हुन्छ? कार्यसिद्धि हुन्छ। अर्को कुरा रहेको छ, बच्चा नहुनुको मुख्य कारण भनेको अर्को बिगार। शरीरका डाक्टर साहबसँगका सम्बन्धीका कुरामा गएको छैन म, मात्रै तान्त्रिक विधिमा गएको छु अनि ज्योतिष विधिमा गएको छु। सुन्नुहोस् है, के रे? बिगार। जसलाई बिगार, बिगार पनि धेरै प्रकारका हुन्छन्। सुन्नुहोस्, यो चाहिँ एउटा सामान्य बिगारले पनि बच्चा हुन दिँदैन। कुरा भन्नुभयो, सामान्य बिगारले बच्चा हुन दिँदैन, त्यसले गर्दाखेरि कार्यमा विफल हुन्छ। अर्को बिगार हुन्छ 4 नम्बरमा गएर मोच रे। यो चाहिँ बिगारभन्दा अलिकति ठुलो हो मोच भनेको चाहिँ। मात्राहरू त धेरै बुझ्नुपर्छ हौ, धेरै त्यसै तान्त्रिक बनिँदैन। तान्त्रिक तानेर त्यहाँभित्र भएको कुरा सबै निकालिदिने हेरेर, जोखाना जोख्नी बराबरी बनाउने, खार्ने ना निकालिदिने। बुझ्नु हो, यो त धेरै गाह्रो छ त बुझ्न त। जसले जोखाना हेरेर बराबरी बनाएर त्यसलाई खारेर निकालेर फ्याँकिदिन्छ त्यसलाई जोखाना भनिन्छ तान्त्रिक। तानेर अरूको फेरि आफूतिर नआइकन तानेर निकालेर जसले फ्याँकिदिन्छ, जसले तन्त्र मन्त्र सिद्धि गरेको छ उसलाई तान्त्रिक भनिन्छ। होइन, 4 नम्बरमा के रहेको थियो? मोच। मोच यस्तो अवस्थामा सर्छ कि मोच भनेको एन्टिभाइरस हो, एक प्रकारको रुगा खोकी हो। यसलाई पर्सेन्टमा जोख्न मिल्दैन। कुरा बुझ्नुभयो? यो त के हो रे, एकजनाबाट नाच्दाखेरि पनि मोच छ भने छायामा अघि नै सरिसक्यो। यहाँ त सर केही पनि भन्दा म ठिक पारिहाल्छ नि, होइन? अरूलाई सर पनि बर्बाद हुन्छ। नाच्दाखेरि जब छाया पर्छ नि, कोल्टे छाया पर्छ, जब एकको छाया अर्कालाई ठ्याक्कै टाउको पर्छ नि, मोच सरिहाल्यो। सुन्नुहोस् है, अब मोज कस्तो बेलामा सर्छ भन्दाखेरि जसको पेटमा बच्चा मर्यो, पेटमा बच्चा मर्यो अथवा जन्मेर 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्षसम्म बच्चा मर्यो भने तुरुन्तै नजिकको गुरुदेवलाई भेटाएर मोज मार्नुपर्छ। अनिवार्य 100मा 100 नै तपाईँको जिउमा मोज छ। तपाईँको जिउको मोजले अरूको बच्चालाई पनि के गर्छ? सर्छ। सुन्नुहोस् है, यदि बच्चा जन्मेर मर्यो भने के गर्नुपर्छ? मोज मार्नुपर्छ, अनिवार्य हो। यो त कस्तो हो भने कुकुरले टोकेर रेबिस सुई लाए जस्तै हो। सुई लाउन पर्छ नि अनिवार्य। केहीले काट्यो भने सुई लाउँछौँ नि, किन? कीटाणु नआओस् भनेर। तर सरुवा पनि अरूलाई नसरोस्, ताकि आफू मात्र जे भयो भयो अरूलाई पनि नहोस्, यो विडम्बना अरूलाई नहोस् भनेर गुरुदेवलाई भनेर बुटी हुन्छ मोज मार्ने, मोज मार्नुपर्छ। सुन्नुहोस् है, मोज मारेपछि अनि यो अर्कामा सर्दैन र हुनेवाला बच्चा पनि बाँच्छ। यदि यो मोजलाई मारेन भने अरूमा पनि सर्यो, आफूबाट जन्मिने बच्चा पनि ज्यान जाला, त्यो मोज नमरेसम्म बच्चा बस्दैन। सबैका मोज हुँदैनन्, ग्रह गोचरको भागमा कसैको भागमा त्यस्तो पर्न जान्छ। अर्को हुन्छ पाँचौँ नम्बरमा गएर कोख मारेको। यो चाहिँ बच्चै हुँदैन। सुन्नुहोस्, एउटै उपाय छ, जान्ने गुरुदेव भेट्यो, विश्वासिलो गुरु भेट्यो, मनदेखि हृदयदेखि नै परिवार सम्झेर गर्नुभयो भने खुन भनेको रगत बिना यो चाहिँ यो कोख मारेको चाहिँ खोल्न सकिँदैन। अब कोख कस्तो अवस्थामा मारिन्छन्? रक्त सोला भएको, आमा दिदी बहिनी र महिनौरी भएको 7 दिन र 5 दिनमा कबडा भेट्यो कसैले, त्यहाँ केही ब्लड भेट्यो भने अब कोख मारिदियो। कसैसँग त्यस्ता उल्टा ज्ञान छन् भने सबैले मार्दैनन्। त्यही भएर महिनौरी हुँदाखेरि कबडा एकदमै सुरक्षित। पल्लो घरका पल्लो घरका नरेले भेटे पनि खतम पारिन्छन् हो कहिले त। किनकि कपडा सुरक्षित राख्नुपर्छ, जसले पायो त्यसले के हो देख्न हुँदैन। महिनौरीको बिगारलाई एकदमै यतिसम्म हुन्छ कि कसैले कोख मारिदियो भने बच्चा भए पनि महिनौरी नै बन्द हुन्छ। कोही कोहीको तपाईँको उमेर नपुगी 53, 54, 40, 42मै महिनौरी बन्द हुन्छ नि, त्यहाँ बिगार पनि पर्न सक्छ। छोरी मान्छेको महिनौरी ठिक समय हुनु त प्राकृतिकको नियम हो। शरीरका सबै नराम्रा ब्लडहरू क्लियर भएर जाने हो, त्यसलाई नेगेटिभ मान्न हुँदैन। 5 दिनसम्म आमा दिदी बहिनी कमजोर हुन्छन्, धेरै काम नलाउनु, जे जति छन् त्यही नानीका बाबुलाई काम लाउनु कराउनु हो। त्यति बेला त मजाले बसेर खाने भयो त, काम गरिहाल्छन् नि। त्यो छोरा मान्छेको के काम हो त? म सकेसम्म काम लगाइदिने। कति दिनसम्म? 5 दिनसम्म। कमजोर अवस्थामा दिदीबहिनी हुन्छन्। जसको कोख मारेको हुन्छ, कोख मारेको मान्छेलाई उपचार गर्न गाह्रो छ। के भन्छन् त तन्त्रका शास्त्रले, तन्त्र मन्त्रका शास्त्रले के भन्छन् थाहा छ? कुखुराको चल्लोले कालो भन्छन्, हाँसको फुलले भन्छन्, कुखुराको लोकल फुलले भन्छन्। तन्त्रशास्त्रले पनि माग्नु त माग्छ, नमाग्ने होइन। अझ भन्ने मरेको मान्छेको हड्डी टाउकोले भन्छन्। कुरा भन्नु हो। फेरि अहिले गोकर्णेश्वरबाट उठेर आउँछ 12 बजे, होइन? स्वयं यो हड्डीबाट त्यसलाई मार्न पर्यो रे, अनि मात्रै के हुन्छ? कोख चाहिँ कोख त 100मा 100मा मानव 3 जनाको खोल्ला, अर्को खोल्दैन। त्यो पनि एकदमै खत्रै खालको तान्त्रिक भेट्यो भने। त्यही भएर सतर्क रहनुपर्छ। अझ भर्खरका नानीहरूको त यो कपडा एकदम होसियार, हामी विश्वास गर्दैनौँ नि, जब पर्छ तब विश्वास हुन्छ, जब ठोकिन्छ आमा बा अनि भगवान् यी तिनवटालाई सम्झिन्छ। र सकेसम्म कोख मार्न दिन हुँदैन। टाढा जाँदाखेरि आफ्ना लुगा सुरक्षित राख्नुपर्छ र यदि यो शङ्का भयो भने गुरुदेवलाई भनेर यसको उपाय गर्नुपर्छ। नम्बर 6 मा रहेको छ ग्रहको कारणले पनि हुन्छ। राहु र केतु निज घरमा गएर बस्दियो भने पनि बच्चा हुँदैन। त्यसका लागि स्वस्ति शान्ति होम र हवन गर्न पर्यो। नम्बर 7 मा रहेको छ भेद पर्यो भने। भेद चाहिँ कस्तो ठाउँमा पर्छ? शुभ बिहेमा जाँदा भेद पर्छ, व्रतबन्धमा जाँदा पनि भेद पर्छ, मरु कार्यमा जाँदा पनि भेद पर्छ। सम्धि, सम्धिनी, ज्वाइँसाप, भाइ साथीको घरमा जाँदा पनि भेद पर्छ। यो मध्येको पनि कुनै पनि मान्छे मरेको ठाउँमा गएर खाएको ठाउँमा भेद पर्यो भने त्यो मान्छे मरेकै ठाउँको 13 दिनकोमा गएको छ, 13 दिनको सामान चाहियो, 11 दिनमा गएको छ भने 11 दिनको सामान के खाएको छ? केवल 11 दिनमा गएर फुल मानौँ चिया खाइयो। अब यो मन्त्रले पनि त्यहाँ काम गर्दैन। अर्को मान्छे मरेको 11 दिनकोमा गएर चिया ल्याएर अनि मन्त्रले फुक्न पर्यो। मन्त्र त्यही हो, बिगारको मन्त्र। सुन्नुहोस् है, अब एकपल्ट गएर खाएर भेट पर्यो भने ए भगवान् नारायण शिव कहिले मर्ला मान्छे भनेर बस्नु पर्यो। बिचरा हेर्नु त, आफू ठिक हुनलाई अर्को मर्दैन पर्यो। त्योभन्दा पहिला के गर्ने? आफै सुरक्षित रहने। जहाँ शङ्का लाग्छ, जहाँ मनमा कुरा खेल्छन् त्यहाँ टक्क मन्त्र जप्ने, अयामले चाहिँ जपे जस्तै खल्तीमा हाल्ने, चलाउ बाबु तिम्रो मन्त्र भन्ने, चिया दिए पनि मजाले खाइदिने। यो अवस्थामा फेरि सर्दैन। अर्को रहेको छ 8औं नम्बरमा, महिनावारी भएको बेलामा जुन माताले के गर्छिन्, लापरवाही गर्छिन्, पितालाई पनि वास्ता खोजी गर्दैनन्, दाजुभाइको पनि मतलब गर्दैनन्। भन्न खोजेको के भन्दाखेरि श्रीमान अनि दाजु भाइ रक्तसोला भएको बेलामा जसले व्रतबन्ध गरेर जनै लागेको छ उनलाई छोइदिने, उनलाई चाहिँ सानो भए पनि हेपिदिने, अनि नियममा नबस्ने, छोरा मान्छेलाई लसपस गर्ने, यो अवस्थामा परेको बिगार बच्चा हुँदैन। यो के हो? दाजुभाइ या जेठाजु या श्रीमानलाई सानै भए पनि जनै जले लागेको छ, ऊदेखि होसियार रहन पर्यो। अब लागौँ 9 नम्बरमा, जसको पैतालाको माटो महिनावारी भएको 5 दिनदेखि 7 दिन भनेको छोरी मान्छेको एकदमै डेन्जर अवस्था हो। अरूले बिगार्नको लागि 5 दिनदेखि 7 दिनमा जल धारामा कुनै खोलामा गएको ठाउँमा कसैले पैतालाको माटो टिपेर केही उल्टो मन्त्र पढिदियो भने पैताला पोल्ने, जिउ पोल्ने, अनि बच्चा बसी बसी खेर गएको गइ गर्ने हुन्छ। अब पैतालाकै माटो ल्याउनु पर्यो, त्यसलाई जगाउनु पर्यो, तातो पानी लगाउनु पर्यो, अनि उल्टा सुल्टा गर्नु पर्यो। अब त्यो जान्दैन भने त यो गर त्यो गर यो गर त्यो गर यो गर त्यो गर, के हुन्छ? पैसाको मात्रै खर्च हुन्छ। लागौँ 10 नम्बरमा, बच्चा खेर जान्छ यो अवस्थामा जसको जिउमा कालो बिर छ। बुझ्नुभयो? जसको जिउमा कालो बिर छ, छेदभेद छ, 8 महिना 9 महिना पुगेर नै खेर जान्छ। त्यसले नचाहिने काम ल्याएर हुन्छ कि कता लगेर पो हुन्छ कि के गरेर पो हुन्छ कि, अथवा हरेक बहाना बनाएर त्यसले के गर्छ, त्यसलाई चाहिँ बिताउने, त्यसलाई लडाउने हरेक कुरा गरेर यसलाई चाहिँ के गर्छ, कम्प दिएर हुन्छ कि के गरेर हुन्छ, मन भरङ्ग पारेर बच्चा मार्ने काम गर्छ। वीरबाट पनि टाढा रहनुपर्छ। नम्बर 10मा लागौँ। नम्बर 11मा लागौँ, शत्रुको कारणले पनि हुन्छ अरे। कसैले एउटा कुरा बुझ्नुहोस् है, छोरी मान्छेलाई बिगारको उपचार गरेर कुपिन्डो खान दियो भने बच्चा पनि हुन्छ। के अरे? कुपिन्डोलाई बिगारको उपचार गरेर खान दियो भने। फेरि छोरी मान्छे बच्चा पेटमा बसेको बेला त्यही कुपिन्डोलाई फुकेर उल्टो गरेर खान दियो भने बच्चा खेर जान्छ अरे। कुपिन्डो कस्तो छ सुन्नु त, कुपिन्डो खाएको 5 महिना 4 महिनामा बच्चा छ भने पनि खेर जान्छ। बच्चा हुँदै भएको छैन भने त्यही कुपिन्डो पनि बच्चा हुन्छ। तर त्यसको विधि र विधान त छ। त्यही भएर तान्त्रिकमा आनन्दले सिक्नुपर्छ, ताकि अरूका सन्तान हुन्, गुरुदेवलाई खुसी पार्नुपर्छ। बुझ्नुभयो? अनि गुरुले भनेपछि हुन्छ म गर्छु भन्नुपर्छ, नाइ मलाई थाहा छैन भन्नु हुँदैन। जब यो कुरालाई अध्ययन गर्दै माताहरूले जानुहुन्छ, पिताहरूले जानुहुन्छ, तब के हुन्छ? कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। अब यदि यी त भए तपाईँका के भए, यी त के भए, समस्या भए। अब समस्याको समाधान कसरी गर्ने सुन्नुहोस् है। अब समस्याको समाधान कसरी गर्ने त? स्वयं भगवती कालीले भन्नुहुन्छ, भोलि बक्सला भगवती काली माताको हो। यी 11वटा त के भए? समस्या भए। 11वटाका फेरि समस्याको समाधान सँगसँगै छ, हैन? समस्याको समाधान सँगसँगै छ। जसले पितृदोष भएको मान्छेले अब दोष हटाउनु पर्यो। पितृसूक्त पाठ लाउने, भावत लाउने, भावतको पाठ लगाउने, तीर्थमा गएर बत्ती बाल्ने र त्यो छोरो या छोरी जसको बच्चा बच्ची भएका छैनन् तिनलाई राखेर पितृको दोष हटाइदिने।
बच्चा भइहाल्छ, दुई मात्रै छैन, 100मा 100 हुन्छ। जय होस् टेलिभिजनमा मैले रहेका प्रमाण सपुत छन्, कुनै दिन मान्छे सहित म भेटाउँला। के गर्ने? पितृदोष हटाउने। अनि जब पितृदोष हटाएपछि के हुन्छ? बच्चा हुन्छ कि पितृ खुसी हुन्छन्, कार्यमा सफलता हुन्छ, उन्नति प्रगति हुन्छ। दोस्रो नम्बरमा रहेको थियो बच्चा नहुनुको अर्को कारण कुलको दोष। ऐका भए दोष, यो भए समस्याको समाधान, कुलको दोष। शुक्ल पक्ष पूर्णिमाको दिन, पञ्चमीको दिन कुलदेवता हजुरलाई म यो दिन्छु, भाकल गर्ने, दियो भाकल गर्ने कि कलश भाकल गर्ने कि बत्ती भाकल गर्ने कि थाली भाकल गर्ने कि के गर्ने, भाकल गर्ने, म यो दिन्छु भने विश्वास चाहिँ गर्न पर्यो। के भित्र? मनभित्रै विश्वास गर्न पर्यो। कुललाई भाकल गर्ने शुक्ल पक्ष पूर्णिमा, पञ्चमी अनि बिहिबारको दिन एउटा सुपारी लिने, पैसो लिने, मेरो सन्तानमा लाभ होस्, कुल दोष हटोस्, सारा कार्यमा सफलता प्राप्त होस्, मेरो बच्चा भइसकेपछि, सन्तान भइसकेपछि म हजुरलाई यो दिन्छु भनेर टाउकामा छुने, टाउकामा छोएर लगेर के गर्ने भन्दाखेरि चोखो ठाउँमा राख्ने। चोखो ठाउँमा राखिसकेपछि कुलले आशीर्वाद दिन्छन्, सन्तान हुन्छ। सन्तान भएपछि आफूले के दिन्छु भनेको छ, सुपारीसहित पोकोसहित कुललाई लगेर बुझाउने। भोलि बक्सलाई 12 मास त कुलदेवताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो।
हरे धेरै भयो रोएर हिँडेको हिँडेको सत्य गुरु बल्लै हो चिनेको विश्वास गरौँ मनको मित्रमा।
हो नि, ल सुन्नुहोस्, जय होस्, खै ताली खै नाच,
हिँडेको हिँडेको सत्य गुरु बल्लै हो चिनेको विश्वास गरौँ मनको मित्रमा।
विश्वास गर मनको मित्रमा।
रोग निको हुन्छ कि हुँदैन निदो चाहियो गुरुज्यू 3 दिनभित्रमा। रोएर हिँडेको हिँडेको सत्य गुरु बल्लै हो चिनेको विश्वास गरौँ मनको मित्रमा। रोग निको हुन्छ कि हुँदैन निधो चाहियो गुरुज्यू 3 दिनभित्रमा। रोग निको हुन्छ कि हुँदैन निधो चाहियो गुरुजी 3 दिनभित्रमा।
बस न, के गर्छ र? बस। अहिले नाम सम्झेर पूजा गर्नुभयो?
दुष्टले घात गर्छ कि गर्दैन गर्दैन अन्त जान पर्छ कि पर्दैन विश्वास गरौँ मनको मित्रमा। रोग निको हुन्छ कि हुँदैन चाहियो हे गुरु 3 दिनभित्रमा। दुष्टले घात गर्छ कि गर्दैन गर्दैन अन्त जान पर्छ कि पर्दैन विश्वास गरौँ मनको मित्रमा। रोग निको हुन्छ कि हुँदैन निदो चाहियो गुरुजी 3 दिनभित्रमा। रोग निको हुन्छ कि हुँदैन निदो चाहियो ए गुरु 3 दिनभित्रमा। धेरै रोयौँ परेली पुसी पुसी नजान सन्चो न हाम्रो मन खुसी विश्वास गरौँ मनको मित्रमा। धेरै रोयौँ परेली पुसी पुसी नजान सन्चो न हाम्रो मन खुसी विश्वास गरौँ मनको मित्रमा। रोग निको हुन्छ कि हुँदैन निदो चाहियो गुरुदेव 3 दिनभित्रमा। रोग निको हुन्छ कि हुँदैन निदो चाहियो गुरुदेव 3 दिनभित्रमा।
जय होस्, हरि बोल, जय शम्भो। ताली कम हो।
मास्न लाग्थ्यो दुष्टको हातले हातले, रक्षा गर्नु भगवती माताले, विश्वास गरौँ मनको मित्रमा। मार्न लाग्थ्यो दुष्टको हातले हातले, रक्षा गर्नु भगवती माताले, विश्वास गरौँ मनको मित्रमा। रोग निको हुन्छ कि हुँदैन, निधो चाहियो गुरुदेव 3 दिनभित्रमा। रोग निको हुन्छ कि हुँदैन, निधो चाहियो गुरुदेव 3 दिनभित्रमा।
जय होस्, हरि बोल।
गुरुदेवको बयान सुनियो सुनियो, अब हाँस्न पाइन्छ कि रुनी हो, विश्वास गरौँ मनको मित्रमा। गुरुदेवको बयान सुनियो सुनियो, अब हाँस्न पाइन्छ कि रुनी हो, विश्वास गरौँ मनको मित्रमा। रोग निको हुन्छ कि हुँदैन, निधो चाहियो गुरुदेव 3 दिनभित्रमा। रोग निको हुन्छ कि हुँदैन, निधो चाहियो गुरुदेव 3 दिनभित्रमा। खुसी भए कुलपितृ हाम्रो हाम्रो, हुने छैन केही पनि नराम्रो, विश्वास गरौँ मनको मित्रमा। रोग निको हुन्छ कि हुँदैन, निधो चाहियो गुरुदेव 3 दिनभित्रमा। खुसी भए कुलपितृ हाम्रो हाम्रो, हुने छैन केही पनि नराम्रो, विश्वास गरौँ मनको मित्रमा। रोग निको हुन्छ कि हुँदैन, निधो चाहियो गुरुदेव 3 दिनभित्रमा। रोग निको हुन्छ कि हुँदैन, निधो चाहियो गुरुदेव 3 दिनभित्रमा। हामीलाई हँसाई दुष्टलाई रुवाइदिनु रुवाइदिनु, अब हामीलाई ओखती खुवाइदिनु, विश्वास गरौँ मनको मित्रमा। निधो हुन्छ कि हुँदैन, निधो चाहियो गुरुदेव 3 दिनभित्रमा। दुष्टलाई रुवाइदिनु रुवाइदिनु, अब हामीलाई ओखती खुवाइदिनु, विश्वास गरौँ मनको मित्रमा। रोग निको हुन्छ कि हुँदैन, निधो चाहियो गुरुदेव 3 दिनभित्रमा। रोग निको हुन्छ कि हुँदैन, निधो चाहियो गुरुदेव 3 दिनभित्रमा। रोग निको हुन्छ कि हुँदैन, निधो चाहियो गुरुदेव 3 दिनभित्रमा। रोग निको हुन्छ कि हुँदैन, निधो चाहियो गुरुदेव 3 दिनभित्रमा। निधो चाहियो गुरुदेव 3 दिनभित्रमा। निधो चाहियो गुरुदेव 3 दिनभित्रमा।
भगवती काली माताको हो, आजको आनन्दको हो। कुललाई भाकल गरेर सुपारी र पैसा उठाएर यमिकी राखिदियो भने के हुन्छ? सन्तानमा लाभ हुन्छ अरे।
अर्को दोष छ बच्चा नहुनुको कारण बिगार। माता पिताले छोरी मान्छे महिनावारी भएको 5 दिनको दिनमा मह, गाईको घिउ, कागती, 12 मसला, बिगारको औषधि एउटा के गर्ने, कपमा हाल्ने, ग्लासमा हाल्ने। लागु लगनको मन्त्र होइन कि बिगारको मन्त्र 7 पल्ट या 3 पल्ट फुक्ने। अनि त्यसलाई के गर्ने, थोरै भुइँमा चढाउने अनि खान दिने। जो मान्छे महिनावारी भएको छ उहाँलाई 5 दिनको दिनमा, फेरि 7 दिनको दिनमा बोलाउने। त्यसै गरी के गर्ने, 7 दिनको दिनमा पनि के गर्ने, बिगारको औषधि खान दिने। कति दिन? 5 दिन र 7 दिनमा। सुन्नु है, यो गरिसकेपछि कतिपयको फेरि हुँदैन, त्यहाँ विविध कारण हुन्छन्। त्यसलाई फेरि तपाईँको भएन भने अर्कोपल्ट महिनाहरू हुनुभन्दा अन्दाज 5 दिन 3 दिन अगाडि खान दिने। सुन्नुहोस्, हुनुभन्दा 3 दिन अगाडि भएको 5 दिन भएको 7 दिन क्रमैसँग यो 5-6 पल्ट गर्नुभयो भने बच्चा हुन्छ। त्यति गर्दा पनि भएन भने डाक्टर रिपोर्ट सब ठिकठाक छ भने त्योभन्दा माथिको कोर्सलाई चाहिँ क्लासै लिनुपर्छ। बलि बक्सलाई भगवती काली माताको हो। अब अर्को समस्या थियो के, मोजको। बोल्नु न हो, सबै गमक्क परेको छ नि त। अर्को समस्या थियो के को, मोजको। मोजको लागि चाहिँ मङ्गलबार पारेर शनिबार पारेर एउटा बुटी हुन्छ। पहिला पहिला त अहिलेको सानो तपाईँको होइन, पहिला पहिलाको आमाले लाउँथे नि तिराली, त्यत्रो हुन्छ। त्यसलाई चाहिँ कि त अब घाँटीमा बाँध्न त लाज लाग्छ, कम्मरमा बाँधिदिने। सुन्नुभयो? बुटी, के को बुटी? मोजको बुटी। सुन्नु है, मोजको बुटी बाँध्दाखेरि के गर्नुपर्छ, मोजको बुटी बाँध्ने, बिगारको औषधि खाने बच्चा भयो। 3 महिना गर्भ भएको 3 महिना भएपछि त्यो बुटी फेरि जगाउनुपर्छ। 6 महिना भएपछि जगाउनुपर्छ। के भएको 6 महिना? गर्भवती भएको। 6 महिना भएको गर्भवती भइसकेपछि अब 6 महिना पुगो थाहा हुन्छ। त्यो चाहिँ छोरा मान्छेलाई होइन, छोरी मान्छेलाई थाहा हुन्छ, बुझ्नुभयो? अब 6 महिना पुगेपछि के गर्ने, फेरि बुटी जगाउने। अब 9 महिना पुगेपछि जगाउने। अब यो जन्मिसकेपछि के गर्ने, 22 दिन भइसकेपछि फेरि त्यो बुटी चेन्ज गर्ने। 3 महिनासम्म बुटी बाँधिरहने, बच्चा जन्मेको 3 महिना, फेरि 3 महिनामा जगाउने 6 महिना। त्यसै गरेर त्यो बुटीलाई 1 वर्ष पुगेपछि फेर्ने, 2 वर्षको बुटी अर्को बाँध्ने। अनि मोज जिन्दगी लाग्दैन। मोजको आयु कति हुन्छ थाहा छ? मोजको आयु कति हुन्छ थाहा छ? मोजको आयु कति हुन्छ भने नि 16 वर्ष हुन्छ, भन्नुभयो। वीरको आयु कति हुन्छ? कण्ठे रहेछ हो यो चाहिँ। वीरभन्दा पनि मोजको आयु अझ लामो हुन्छ। 16 वर्षसम्म मोज लाग्यो भने सुके नाश बनाइदिन्छ। अहिले पनि काठमाडौँमा यति मान्छे छन् कि त्यो सुके नाश मोज लागेका छोरी मान्छे 16 वर्ष भयो नि कान्छी औँला जत्रै छन्। डाक्टर साहबले भन्नुहुन्छ खानपिनको कमी भन्छ, अनि म कहाँ उपचार गर्न आउनुहुन्छ, हो हो कमी नै हो भन्छु, म मोज मारिदिन्छु। तर ती दिदीबहिनी त्यो दाजुभाइ साना बच्चालाई 16 वर्षसम्म मोज लागेको छ तर थाहा छैन, मान्छे ठाडै सुक्दै गएका छन्। डाक्टर साहबले भन्नुहुन्छ भिटामिन ए कमी भयो, डी कमी भयो, सी कमी भयो, के के कमी भयो भयो, तर मान्छे सुक्दै गइसक्यो। सुकेनासले भेट्यो भने तपाईँ जति खाए पनि जे गरे पनि लाग्दैन। मोज लागेपछि यो मोजलाई बुटीकै माध्यमबाट मारिन्छ। अर्को रहेको छ कोख मारेको। कोख मारेको चाहिँ मान्छेको अवस्था हेरेर यसको उपचार गर्नुपर्छ। यो चाहिँ अलिक गाह्रै विषय हो। अब अर्को समस्या रहेको छ ग्रहको कारणले। ग्रहलाई पूजापाठ गर्ने, स्वस्ति शान्ति गर्ने, पिपलको रुखमा पूजा गर्ने, अनि के गर्ने, शान्ति गर्ने। अब यो ग्रहको पनि के भयो, समस्या हल भयो। अर्को रहेको थियो भेद पर्यो भने अब बच्चाको समस्यालाई कसरी हल गर्ने भन्दाखेरि भेद पर्यो भने कसरी पर्यो त, खानेकुरामा पर्यो कि महिनावारी भएको बेला पर्यो कि कपडामा पर्यो कि खानेकुरामा पर्यो कि पानीमा पर्यो कि, यसका कारण हुन्छन्। त्यो चाहिँ तान्त्रिक गुरुदेवको काम हो पत्ता लगाउने। जुनमा परेको छ त्यही ल्याएर उपचार गर्ने, यो पनि समस्या हल भयो।
लागौँ 8औं नम्बरमा थियो महिनावारी भएको बेला कपडा, जुन कपडा थियो त्यही कपडा ल्याउने, लगेको कपडा कहाँबाट ल्याउने, जुन आफूलाई शङ्का लागेको थियो त्यही खालको कपडा किनेर ल्याउने, जस्तै टी सर्ट के हराएको थियो त्यो ल्याएर अनि फुक्ने, जहाँ हराएको थियो तीलाई राखिदिने, त्यो पनि लैजाओस्, बुझ्नुभयो? त्यो चाहिँ लगायो भने दसैँ जान्छ। हो, यो पनि समस्या हल भयो। बोली बक्सलाई भगवती काली माताको हो। 9 नम्बरमा थियो पैतालाको माटो लगो, खोलामा जाने माटो टेक्ने, आइतबार मङ्गलबार, दाहिने हातले खुट्टाले टेको, दाहिने हातले टिप्ने, देब्रे खुट्टाले टेको हो रे, देब्रे खुट्टाले टेको देब्रे हातले टिप्ने। सुन्नु है, के दाहिने हातले खुट्टाले टेकेको माटो दाहिने हातले, देब्रे हातले देब्रे हातले ल्याउने। घरभित्र हुल्न पाइँदैन, फेरि सर्छ खोलाको, त्यसलाई सङ्ग्रहमा राख्ने अनि गुरुदेव ल्याउने अनि उपचार गर्ने। यो पनि समस्या हल भयो। लागौँ 10 नम्बरमा, जिउमा नराम्रो चिज, त्यो त थाहा छैन, बिरा आयो भने के गर्ने, मसाना आयो भने के गर्ने, होइन? अब रहेको थियो अन्तिम नम्बरमा, यो कारणले बच्चा हुँदैन। कुन कारण थियो? शत्रुले नराम्रो चिज गरिदियो भने। शत्रु भन्नाले फेरि अल्लोको पल्लोको होइन, परै मान्छे कता कताको मान्छेले चाहिँ कोही बेला चाहिँ त्यस्तो गरिदिन्छ अरे, बुझ्नुभयो? त्यति बेलाको लागि चाहिँ गुरुदेवबाट मन्त्र पढेर फलाम काट्नलाई फलाम चाहिन्छ अरे। सुन्नुहोस्, त्यो के हो समस्या, त्यसलाई टक्क लाएर मिलाइदियो भने यो पनि समस्या हल हुन्छ अरे। सुन्नुभयो? 11वटा बच्चा नहुनेको कारण, 11वटा त्यसको समस्याको समाधान। अनि सुनेको थिएँ मैले, त्यो त तान्त्रिकलाई थाहा हुन्छ अरे, एउटा मन्त्र लगाउने हुन्छ अरे, अर्को मन्त्र फर्काउने हुन्छ अरे। मातापिताहरू छ त्यस्तो कुरो बुझ्नुभयो? कतिपय जानेका मान्छेले लगाउँछन् रे, फर्काउँछन् रे। बलि बक्सलाई भगवती काली माताको हो। जुन लागु लगाउनका लागि पनि अवस्था अनुसारको व्यवस्था मिलाएन भने कार्यमा सफल कहिले पनि हुँदैन। 11 समस्याको पनि 11वटा समाधान सँगसँगै छन्। भगवती काली माताको हो, आजको आनन्दको, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।